त्यही भएर म हवलदारको ज्वाइँ सन्चै हुन्छ, आरामै हुन्छ होला। के छ खबर त? नेपाली जनता हो, यो सङ्कटको बेला, तपाईँ हाम्रो दुःखको बेला हाम्रो गाउँमा तेल लगाइदिने कोही हुँदैन, हाम्रो गाउँमा मलम लगाइदिने कोही हुँदैन। किन हामी जुन माथि छिमेकीमाथि आश गरेका छौँ नि, जुन छिमेकीमाथि हामी हेरिरहेको छौँ नि, यता होस् या उता होस्, यिनीहरूले बोर्डरमा आँखा च्यातेर बसिरहेछ आफ्नो सेना लिएर, यताबाट होस् या उताबाट होस्, आफ्नो सेना लिएर बसिरहेछ। कतिखेर सेना लिएर छिर्न पाऊ, नेपाल कब्जा गर्न पाऊ भनेर। नेपाली जनता हो, यतिखेर एक आपसमा सबैजना मिलेर, हिन्दू हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ, किराँत धर्म मान्ने हुनुहुन्छ, हामी नेपाली आफ्नो ठाउँबाट, आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो सहरमा सबजना मिलेर आफ्नो सम्पत्ति बचाउनु, हाम्रो देशको सम्पत्ति बचाउनु, बोर्डरमा भएको बोर्डरको सुरक्षा गरौँ, गाउँमा भएको गाउँको सुरक्षा गर्नु। र अर्को कुरा, नेपालमा भएका हाल अहिले आउनुभएका विदेशी पत्रकारहरूलाई लात हानेर खेदाउनु, जुन मान्छे जहाँ भेटाउँछ त्यहीँबाट खेदाउनु, काम छैन। विदेशी पत्रकार, विदेशी मिडिया कुनै ठाउँमा भेटाएको छ भने त्यसलाई सिधै हाँसो मात्रै बाहिर गर्नु। एउटै कुरा, तिम्रो यहाँ काम छैन, तिमी जाऊ, तिमी आफ्नो देश जाऊ, हामी आफ्नो देशमा ठिक छौँ। जे भएछ हाम्रो देशमा भएछ, जे हुन्छ हाम्रो देशमा हुन्छ, जे गर्छौँ हामी आफैले गर्छौँ। नेपाली हो, हामी नेपाली हो। आफ्नो शिर, आफ्नो बाबुबाजेको इज्जत, हाम्रो श्री पाँचको इज्जत हामीले राख्ने हो, अरूले होइन नि। अरूले त आएर ताली मात्रै पड्काउँछ, हेर्छ मात्रै, काकालाई भतिजीले भन्छ, भतिजीले काकालाई भनिदिन्छ, अरू कुरा नपत्याउनु। कसले गरेको हो, किन गरेको हो र के कारणले गरेको हो, यो यसमा भरिया को को छ सबैलाई थाहा छ, लगानी गर्दा को छ त्यो पनि थाहा छ। अरूको कुनै नेताको भर नपर्नु। हस्, श्री पाँचको सरकार राख्नु, नेपाल आर्मीसँग वार्ता गर्नु, श्री पाँचको सरकारलाई ल्याउनु, श्री पाँचको सरकार बाहेक अरू कसैलाई नल्याउनु। अरू कोही होइन अहिलेको तत्काल देश सम्हालिदिने, नेपाली जनताले सम्हालेर राख्ने कोही होइन। तपाईँले हेर्नुभयो, मैले हेरेँ, सामाजिक सञ्जालमा जताततै हेरेँ, अदालतमा आगो लगाएको छ, सिंहदरबारमा आगो लगाएको छ, नेपाल राष्ट्र ब्याङ्क लुटेछ, यस्तो धेरै सार्वजनिक सम्पत्ति छ। तर हाम्रो सम्पत्ति धेरै छ, आगो लगाएर त्यहाँ भिडियो बनाएर देखाएको छ, हेरिस् मैले गरेँ। त्यो मान्छे को हो र कसकोबाट परिचालित भएको छ? धेरै जसो नेपाली अहिले पैसाको लागि मरिरहेछ। तपाईँले होइन, मैले होइन, तर धेरै जसो नेपालीहरू पैसाको लागि मरिरहेछ। सरी, भिडियोमा हेर्नु, रिल बनाएर हालेछ, सर्वोच्चमा आगो लगाएछ, त्यहाँ नेपालको झन्डा फहराएछ। को हो त्यो मान्छे? नेपाली नै हो, अन्त नेपाली नै हो, तर पैसामा बिक्ने नेपाली हो। अदालतमा आगो लगाएर झन्डा खिच फोटो रिल बनाउँदैछ, को हो त्यो? नेपाली हो, नेपाली नै हो, तर पैसामा बिक्ने नेपाली हो। पैसा कसले लगायो, कसको मार्फत लगायो, भरिया को हो नेपालमा? हामीले बाइकट गर्नुपर्ने हो, नेपाल आर्मीले चिन्नुपर्ने कुरा हो, नेपालको कानुनले चिन्नुपर्ने कुरा हो, होइन र? एक एकलाई छानी छानी कारवाही होस्, जोसुकै भए पनि। त्यस्तो महलमा आगो लगायो, त्यतिको घर लुट्यो, मान्छेहरू गाडीमा आएर सामान लिएर गएछ। यो त्यसको के कसले गर्छ र किन गर्नु पर्यो? त्यसको पनि कारवाही हुनु पर्यो नि। कसैको व्यक्तिगत सम्पत्ति लुट्न त पाउनुहुन्न नि। मूर्खले चलाएको देश थियो, पढे लेखेकोले लुट्यो, यही भन्छ नि समाजले। तर हामी नेपाली, हाम्रो नेपाल, श्री पाँचको सरकार जिन्दाबाद। राजा ल्याउँ, देश बचाउँ। राजा रहे हामी रहला, हामी रहे राजा रहन्छ, देश रहन्छ। हस्, जय पाथिभरा।